हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य सुशील भट्ट, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
यति बेला नेविसङ्घ छैन भनेर बजारमा हल्ला चलेको छ नि, के भन्नुहुन्छ?
नेपाल विद्यार्थी सङ्घ छैन भनेर हल्ला चल्नुको शुभारम्भ हाम्रै श्रद्धेय पार्टी सभापतिज्यूले नेपाल विद्यार्थी सङ्घ जहाँ जहाँ रहन पर्ने त्यहाँ त्यहाँ देखिन भन्ने तौरबाट अस्ति एउटा हाम्रो केन्द्रीय समितिद्वारा आयोजित एउटा कार्यक्रममा भन्नुभयो। तर नेपाल विद्यार्थी सङ्घ नभएको भन्ने होइन, नेपाल विद्यार्थी सङ्घ छ, तर जस्तो नेपाल विद्यार्थी सङ्घ हुनपर्ने हो, जस्तो नेपाल विद्यार्थी सङ्घ रहन पर्ने हो, त्यस्तो नेपाल विद्यार्थी सङ्घ चाहिँ आफ्नो माउ पार्टीको कारणले बढ्न र रहन सकेको छैन।
नेविसङ्घका नेताहरूमा अनुशासन पनि छैन भन्ने कुरा पनि देखियो नि त।
अनुशासन के कारणले नभएको?
तपाईँहरूको सभापतिले नै भन्नु भएन लाज लाग्दैन भनेर गाली गर्नु पनि त्यहाँनिर।
नेपाल विद्यार्थी सङ्घको अनुशासन पार्टीको प्रमुख अथवा हाम्रो अभिभावक पार्टी सभापतिले केही कुरा नेपाल विद्यार्थी सङ्घको कार्यक्रममा त्रुटि देख्नु स्वाभाविक हुनसक्छ, तर पार्टी सभापतिज्यूलाई पनि हाम्रो अनुरोध छ, एउटा पुस्ताले अर्को पुस्ता हस्तान्तरण सँगसँगै धेरै सचेत भइसकेका हुन्छन्। पार्टी सभापतिज्यूहरूको पुस्ता र अहिले नेपाल विद्यार्थी सङ्घसँग नयाँ आकर्षण हुनुपर्ने पुस्ता अथवा नेपाल विद्यार्थी सङ्घको अहिले रहेको पुस्तासँग धेरै फरक छ। त्यो पुस्ता र यो पुस्तासँग हामीले गाँसेर हेर्दै गर्दा पार्टी सभापतिज्यूले खोजेको जस्तो नेपाल विद्यार्थी सङ्घ पार्टी सभापतिज्यूले पाउन सक्नु भएन होला, तर हामीले खोजेको जस्तो अभिभावक हामीले पनि पाउन सकेका छैनौँ। त्यस कारणले अहिले नेपाल विद्यार्थी सङ्घ गन्जागोल स्थितिमा छ। त्यो गन्जागोल स्थितिमा रहनुको प्रमुख कारण के हो भने नेपाल विद्यार्थी सङ्घ चाहिँ क्याम्पसमा, विद्यालयमा, विद्यालयका कक्षा कोठामा, क्याम्पसका कक्षा कोठामा, विश्वविद्यालयका एजेन्डासँग खोजिने र रोजिने खाले नेपाल विद्यार्थी सङ्घ होस् भन्ने दृष्टिकोणबाट हामीले बहस गर्दै आयौँ, तर तदनुसार अगाडि बढ्दै आयौँ। तर त्यो हामीले देख्न पाएनौँ कि पार्टीको मुख्य नेतृत्वले चाहिँ नेपाल विद्यार्थी सङ्घ क्याम्पसको कक्षा कोठाबाट होइन, विश्वविद्यालयका हलहरूबाट होइन, आफ्नो घरको कम्पाउन्डमा आएका व्यक्तिहरूलाई आफ्नो घरको कम्पाउन्ड, आफ्नो घरमा आएको हिजो लिगलिके दौडबाट नेतृत्व चयन हुने प्रक्रिया थियो नि, हो त्यस्तै गरी नेताको घरमा आउने दौडबाट नेतृत्व चयन गर्न थाल्नुभयो। नेपाल विद्यार्थी सङ्घको नेतृत्व के गरी चयन गर्ने भन्ने मूलभूत जुन हिजोको परम्परा थियो, जुन हिजोको सिस्टम थियो, त्यसलाई जुन लोकतान्त्रिक सिस्टम हो त्यसलाई ब्रेक गर्दै अहिले सिस्टममै नभएको नेतृत्व चयनको अस्वस्थ प्रतिस्पर्धा जब गर्न थाल्यो त्यसपछि अहिले नेपाल विद्यार्थी सङ्घभित्र समस्या देखिएको छ। त्यो समस्याको समाधान पनि हामीले चाहेर मात्र हुँदैन। हामीले त हाम्रो त चाहना छ नेपाल विद्यार्थी सङ्घ विद्यार्थीकै उमेरसम्मको व्यक्ति हुन पर्यो। योभन्दा पहिला पनि हामी निरन्तर बहसमा छौँ। नेपाल विद्यार्थी सङ्घ अहिलेको जस्तो होइन, हिजोको जस्तो नेपाल विद्यार्थी सङ्घ हुन पर्यो। नेपाल विद्यार्थी सङ्घ सम्पूर्ण देशभरिका लोक विद्यार्थीहरूको साझा संस्थाको रूपमा हामीले अहिले जुन स्थिति छ अझ योभन्दा पनि मजबुत तरिकाले अगाडि बढाउनु पर्यो। त्यसको निमित्त हामीसँग मिसन नै छ, भिजन पनि छ। तर मिसन र भिजन हुँदै गर्दाखेरि काम गर्नको निमित्त स्पेस चाहियो। हामी स्पेसको अभावमा छौँ। जो नेपाल विद्यार्थी सङ्घमा रहेका छौँ, काम गर्ने मान्छे नेतृत्वमा जान सक्ने स्थिति छैन, नेतृत्वमा भएको मान्छे काम गर्ने फिल्डमा छैन। र नेताले चयन कस्तो मान्छे गर्नुभयो भने फिल्डमा गएर काम गर्ने भन्दा नि आफ्नो घरमा हाजिरी जनाउने मान्छे नेतृत्वमा चयन गर्नुभयो। समस्या त्यहीँनिर छ। हाम्रो पनि आदरणीय पार्टी सभापतिज्यूलाई मेरो तर्फबाट पनि मेरो प्रश्न छ, पार्टी सभापतिज्यूले नेपाल विद्यार्थी सङ्घ नदेख्दै गर्दा जुन बेलामा क्याम्पस र विद्यालयको नेतृत्व गरेका नेपाल विद्यार्थी सङ्घहरू आज नेपाल विद्यार्थी सङ्घको वैधानिक रूपले अधिवेशन नभएको राम्रोसँग क्याम्पस र जिल्ला फ्रिजमा भएका धेरै जिल्लाहरू 10-15 वर्ष भइसक्यो। धेरै जिल्लाहरू आदरणीय नेता प्रदीप पौडेल केन्द्रीय अध्यक्ष रहनु भएको बेलादेखि अहिलेसम्म धेरै क्याम्पसहरू अधिवेशन भएका छैनन्, धेरै जिल्लाहरू अधिवेशन भएका छैनन्। बिचमा जति अधिवेशन भयो त्यसपछि बिचमा भएको अधिवेशनबाट 8-9 वर्ष पछाडि नयनसिंह महरको नेतृत्वमा जुन हामी रहेको केन्द्रीय समिति निर्वाचित भइयो, त्यो केन्द्रीय समितिबाट हामी चयन भइसके पछाडि जिल्ला र क्याम्पस लेभलका अधिवेशन गर्ने केही प्रोसेसमा गयो। तर प्रोसेस ब्रेक लगाएर फेरि पुनश्च के गरियो भने फिल्डबाट प्रोसेसमा गइरहेको नेपाल विद्यार्थी सङ्घलाई ब्रेक लगाएर आफ्नो खोल्तीबाट आफ्नो विश्वासिलो पात्र चयन गर्ने प्रक्रियामा पार्टीकै नेतृत्व लाग्नुभयो। त्यो नेतृत्व लाग्दै गर्दा आजको यो दुर्दशा, नेपाल विद्यार्थी सङ्घको यो दुर्दशा नेपाल विद्यार्थी सङ्घको देशभरि आबद्ध भएका नेता कार्यकर्ताको कारणले होइन, प्रोसेसमा चलिरहेको गाडीलाई भिरतिर लगेर धकेल्ने प्रयास नेतृत्वबाट भयो। त्यो कारणले नेतृत्वको गलत प्रवृत्तिको कारणले अहिले यो स्थिति नेपाल विद्यार्थी सङ्घको आएको हो।
भनेको मतलब चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व पनि ठिक छैन, नेपाल विद्यार्थी सङ्घको नेतृत्व पनि ठिक छैन, यो भन्न खोज्नुभयो?
नेपाल विद्यार्थी सङ्घको नेतृत्वलाई गाली गर्न भन्दा पनि नेपाली काङ्ग्रेसले आफ्नो भातृ संस्था अथवा नर्सरीलाई कुन रूपले रूपान्तरण गर्ने अथवा त्यहाँबाट के कुन रूपले अब नर्सरीबाट हो नि त न्यू प्रडक्सन हुने, नर्सरीको ध्यान नहुने, नर्सरीको ध्यान नभइकन आकर्षणको कुरा अथवा हाम्रो पुस्ताको बहसमा पार्टी नेतृत्वदेखि सम्पूर्णलाई अनुरोध के हो भन्दा हाम्रो अथवा हाम्रो पुस्ता नेपाल विद्यार्थी सङ्घमा हिजोदेखि लागिरहेको छ। क्षमतावान पुस्ता पनि यो उमेर समूहभित्र हुनुहुन्छ, तर क्षमता देखाउनुको निमित्त स्थान त चाहियो नि त। स्थानविहीन तरिकाले स्पेसै नभइकन तपाईँसँग भएको प्रस्फुटन, तपाईँलाई राम्रो गीत गाउन आउँछ, तपाईँले ठाउँ नै पाउनु भएन, स्टेजै पाउनु भएन भने तपाईँले कहाँ गएर गीत गाउने? अहिले नेपाल विद्यार्थी सङ्घसँग देशभरि आबद्ध रहेका साथीहरू धेरै क्षमतावान साथीहरू हुनुहुन्छ। धेरै क्षमतावान साथीहरूले त्यो समूह हाम्रो उमेर समूहको प्रतिनिधित्व गर्नको निमित्त तयार हुनुहुन्छ। तर समस्या कहाँनिर छ भन्दा तयार भएका साथीहरूले नेतृत्व गर्ने परिस्थिति निर्माण भएको छैन। जुन बेलासम्म क्षमताको प्रस्फुटन गर्ने परिस्थिति बन्दैन त्यो बेलासम्म सङ्गठन सधैँभरि समस्यामा रहन्छ। त्यो समस्याबाट माथि उचाल्नको निमित्त पार्टी नेतृत्वले नेपाल विद्यार्थी सङ्घलाई चाहिँ साझा रूपले नेपाल विद्यार्थी सङ्घ चाहिँ आफ्नो नर्सरीको रूपमा रूपान्तरण गर्नु पर्यो, आफ्नो गुटको नर्सरीको रूपमा होइन। अहिले पार्टीको मुख्य नेतृत्वले के गरिरहेको छ भने नेपाल विद्यार्थी सङ्घलाई चाहिँ गुटको नर्सरीको रूपमा नेपाल विद्यार्थी सङ्घलाई रूपान्तरण गर्न खोजिँदैछ। आफूसँग नजिक भएको, नजिक आफूभित्र पनि को छ सहायक टिम त्योसँग नजिक रहेको। हामीले शीर्षस्थानमा एउटा के अरे कथा पढ्दै जाँदाखेरि सुन्छौँ नि, प्रसादी कसलाई दिने भने पाए छोरालाई दिने, नपाए मित छोरालाई दिने, मित छोरालाई नभए छिमेकीलाई दिने, छिमेकी कहीँ कतै नभए खोलामा बगाइदिने भनेको जस्तो अहिले पार्टीको मुख्य नेतृत्व अथवा पार्टीका गुटगत नेतृत्व गरिरहेका नेताहरूको नेपाल विद्यार्थी सङ्घलाई कुन स्वरूपले रूपान्तरण गर्दै हुनुहुन्छ भने सके आफ्नो गुटको अथवा सधैँभरि आफूसँग आइरहनेलाई नेतृत्वमा प्रदान गर्ने जुन ज्वलन्त उदाहरण अहिले देखिरहेको छ। यदि भएन भने ठिक्क ठिक्क खालेलाई मित छोरालाई दिने, त्यो नि भएन भने आफूसँग इमान्दार बनाउनको निमित्त कसैलाई गएर पोस्ट दिने, त्यो कहीँ कतै सकिएन भने अनि बल्ल लोकतान्त्रिक नारा दिएर सिस्टममा अधिवेशन हाल्दै गर्दा नि स्वीकार्न तयार रहने। जुन बेलामा अन्तिममा त्यो शीर्षस्थानको प्रसादीको कुरा गरेको जस्तै सम्पूर्ण रूपले लोकतान्त्रिक प्रक्रियालाई स्वीकार भने पो सङ्गठन बलियो हुन्छ। स्वीकार्न पनि गर्न पर्ने कुरा हाम्रो मुख्य नेतृत्वको सबैभन्दा अन्तिम अप्सनको रूपमा छ। के गर्ने भन्दाखेरि पहिलो दोस्रो तेस्रो होइन, अन्तिममा केही नहुँदाखेरि चाहिँ सिस्टममा हालिदिने भन्ने छ। जहिलेसम्म त्यो मानसिक रूपले मुख्य नेतृत्वहरू सचिनुहुन्न त्यो बेलासम्म हाम्रो समस्या हामीले अन्तरात्मादेखि नै सच्याउँछौँ लाग्छौँ भन्दै गर्दाखेरि नि सम्भव कम देखिन्छ।
तपाईँको कुरा र तपाईँको पार्टी सभापतिको कुरा यहाँ मेल खान गएको मैले चाहिँ महसुस गरेँ। खोलामा बगेको छ यति बेला नेविसंघ। उहाँले भन्नुभयो नि, म त चारचोटि प्रधानमन्त्री भइसकेँ, को छ भोलि प्रधानमन्त्री हुने, कोही छ यहाँ, कोही छैन, लाज छैन भनेर उहाँले भन्नुभएको थियो।
हेर्नुहोस्, पार्टी सभापतिज्यू अथवा उहाँको उमेर समूहको पुस्ता र हाम्रो पुस्तासँग अहिले धेरै फरक छ। मैले विषयको प्रारम्भमा नै तपाईँसँग भनेको थिएँ, हाम्रो पुस्ताले संसार यो एउटा मोबाइलमा बोकेर हिँडेको छ। हाम्रो पुस्ताले हिजो उहाँहरूले स्टुडेन्ट पोलिटिक्स गर्दै गर्दाखेरि साथमा मोबाइल थिएन। हाम्रो पुस्ताले अहिले विश्वको बारेमा उहाँहरूसम्मले पनि विश्वको बारेमा जान्नको बुझ्नको निमित्त कसैलाई साथ लिन पर्ने छैन। एकताल मोबाइल अन गरेर गुगलमा सर्च गर्दै गर्दाखेरि विश्वका जे खोज्यो त्यही चिज प्राप्त हुन सक्छ। तर पार्टी सभापतिज्यूहरूको हिजोको पुस्ता र अहिलेको हाम्रो पुस्तासँग दाँजेर हेर्ने हो भने विनम्रताको साथमा मेरो अनुरोध छ, प्रधानमन्त्री त धेरैचोटि हुनुभयो, मेरो पार्टी सभापति हाम्रो पार्टी सभापति नै हुनुभयो, अन्य पार्टीका मुख्य नेतृत्व त्यो पुस्ताका धेरैजना व्यक्तिहरू प्रधानमन्त्री एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि हुनुभयो। तर हाम्रो पुस्ताको हेराइ र हाम्रो पुस्ताको ठम्माइ के छ भने चारचोटि होइन 44 चोटि प्रधानमन्त्री हुँदाखेरि रूपान्तरण के भयो त? चेन्ज चाहियो नि त। चेन्ज बिनाको म यतिचोटि भयो भने सङ्ख्याको आधारमा होइन कि तपाईँले कतिचोटि गीत गाउनुभयो भनेर सङ्ख्याको आधारमा हुन्छ, तपाईँले कतिचोटि तपाईँले कुन कुन कुरामा बहस गर्नुभयो भन्ने सङ्ख्याको आधारमा होइन, तपाईँले गरेको बहसले आउटपुट के दिन्छ त्यतातिर लाग्नु परेन। हाम्रो अघिल्लो पुस्ताका प्रधानमन्त्री धेरैजना धेरैचोटि बन्नुभयो, मन्त्री कयौँचोटि बन्नुभयो, तर उहाँहरूको पुस्ताले प्रधानमन्त्री र मन्त्री हुँदै गर्दाखेरि चेन्ज कति दिन सक्नुभयो त? अब सङ्ख्याको आधारमा होइन, दिन सकेको आउटपुटको आधारमा अब बहस गर्न पर्ने आवश्यकता छ। हामी हाम्रो पुस्ता के चाहन्छौँ भने हाम्रो पार्टी सभापतिज्यूलाई पनि कहिलेकाहीँ पुस्ता हेरेर के अरे आफ्नो परिकल्पना गरेर सङ्गठन अगाडि बढाउन सक्नुपर्छ। त्यो के हो भन्दाखेरि हाम्रो पुस्ताको सबै डामाडोल, हाम्रो पुस्ताको भविष्य डामाडोल कसले पार्यो भने अहिलेको पार्टीको नेतृत्वले पारिरहेको छ। एउटा क्याम्पसमा 10 वर्ष कोही मान्छे बस्छ, इकाइको अधिवेशन हुन्न, ऊ इकाइ अध्यक्ष नबनिकन आफ्नो क्षमता प्रस्तुत नगरिकन ऊ के अरे निस्किन पर्ने स्थिति छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको आज 12-15 वर्ष भइसक्यो। पार्टीका मुख्य नेतृत्वका हामी पटक पटक जान्छौँ, उहाँहरू केही बोलिदिनुहुन्न। एउटा जिल्ला अध्यक्ष बन्नको निमित्त लाइनमा बसेको व्यक्तिहरू 10-15 वर्ष भइसक्यो, जिल्ला अध्यक्ष बन्ने रोल क्रम आउँदैन। नेपाल विद्यार्थी सङ्घको मुख्य नेतृत्व केन्द्रीय समितिको तयारी गर्छु भनेर साथीभाइहरू तयारीको साथमा लागेको 4-5 वर्ष, 5 वर्ष, 5-6 वर्ष भयो, उहाँहरूको पालो आउँदैन। किन आउँदैन भन्दाखेरि सिस्टममा जाने नेपाल विद्यार्थी सङ्घलाई चाहिँ टिके प्रथामा नेतृत्वले नै हालिदिनुहुन्छ अनि नेपाल विद्यार्थी सङ्घ भेटिन भन्नुहुन्छ। नेपाल विद्यार्थी सङ्घ त तपाईँहरूले कस्तो बनाइदिनु भएको छ भने जो तपाईँको घरमा हाजिर गर्न आउँछ उसलाई नेपाल विद्यार्थी सङ्घको नेतृत्व बनाइदिनु भएको छ। अनि तपाईँले कक्षा कोठा र क्याम्पस र विश्वविद्यालयमा भेट्नुहुन्छ त? बनाउँदैमा कक्षा कोठामा विश्व क्याम्पसमा विश्वविद्यालयमा भेटिने नेपाल विद्यार्थी सङ्घको नेतृत्व बनाएको भए पो तपाईँले आज खोज्दै गर्दाखेरि त्यो कक्षा कोठामा विश्वविद्यालयमा भेट्नुहुन्थ्यो अथवा त्यो भावनासँग केन्द्रित गर्ने विद्यार्थी नेतृत्व तपाईँले पाउनुहुन्थ्यो। हामीले पटक पटक भन्यौँ, जुन नेतृत्व बिचमा खाली रह्यो तपाईँले भावनात्मक रूपले उमेर समूहको आधारले सम्पूर्ण आधारले विद्यार्थीको भावना बोक्न सक्ने सवालको नेतृत्व व्यक्ति हामीलाई थाहा छैन, तर प्रवृत्ति चाहिँ विद्यार्थीसँग मिल्ने खाले नेतृत्व चयन गरेर ल्याउनुहोस् पार्टी सभाज्यू भनेर धेरैचोटि पार्टी कार्यालयमा धरना बस्यौँ। धेरैचोटि हामी पार्टी सभाज्यू लगायत जिम्मेवार आदरणीय पार्टीका वरिष्ठ नेताहरूलाई गएर डेलिगेसन गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि त उहाँहरूले त सुन्नु भएन। उहाँहरूले चयन गर्दै गर्दाखेरि उहाँहरूले ल्याएका व्यक्तिहरू, उहाँहरूले छनौट गरेका नेतृत्वहरू त विद्यार्थीको भावना बोक्ने नेतृत्व उहाँहरूले ल्याउन नसक्ने, उहाँहरूले खोज्दै गर्दाखेरि गुठभित्रको पनि प्योर आफ्नो को हुन सक्छ भनेर चयन गर्ने, अनि गुठभित्रको पनि चयन गरेर नेतृत्व दिने, तर नेतृत्व नै अपाङ्ग शैलीको दिने के, पूर्ण कदको नदिइकन 8-9 जनाको नेतृत्व दिने, 8-9 जनाको नेतृत्व दिएर पूर्णता नदिइकन नेविसंघको म्याद दिन 6 महिनाको अब सिद्धिनु तपाईँसँग संवाद गर्दै गर्दा 15-20 दिन बाँकी छ, अहिलेसम्म पूर्ण रूपले एउटा मिटिङ नै हुन सकेको छैन। अनि नेपाल विद्यार्थी सङ्घ पाइन भने हामीले सोध्दैछौँ पार्टी सभाज्यू, तपाईँले प्रदान गरेको केन्द्रीय समिति हामीले क्याम्पसको कक्षा कोठा र विश्वविद्यालयको हलहरू पाएका छैनौँ, कहाँ हराउने केन्द्रीय समिति दिनुभयो भनेर हामीले चाहिँ पार्टी सभापतिज्यूलाई जिम्मेवार ढङ्गबाट क्वेसन्स राख्नुपर्ने आजको परिस्थिति छ।
भनेको यति भन्दै गर्दा अब नेपाली काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ तपाईँले?
नेपाली काङ्ग्रेसको भविष्य,
यो नेतृत्व रहँदा अथवा यही निरन्तर रहँदाखेरि के देख्नुहुन्छ?
काङ्ग्रेसभित्रको भविष्य उज्जवल छ। के कारणले भन्दा काङ्ग्रेस व्यक्ति होइन, संस्था हो। व्यक्तिले हेरेर विचार बनाइयो भने गलत हुन्छ, संस्थालाई हेरेर विचार बनाउनुपर्छ, संस्थाको अगाडि व्यक्ति गौण हुन्छ। र कहिलेकाहीँ संस्था प्रधान भन्दा पनि व्यक्ति प्रधान तौरबाट सङ्गठन अथवा संस्था चलाउन थालियो भने त्यसले दुर्घटनातिर लान खोज्छ। त्यो दुर्घटनाबाट बच्दै नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट पक्कै पनि अब अहिले आएको हाम्रो विधानले पदाधिकारी सहितको धेरै निर्वाचित हुन सक्ने परिस्थिति निर्माण बनेको छ। त्यसले हामीलाई के आउटपुट दिन्छ भने नेपाल विद्यार्थी सङ्घको तौरको नभइकन नेपाली काङ्ग्रेस चाहिँ समग्र देशभरिको आशा लाग्दो सङ्गठन बन्नको निमित्त, आशा लाग्दो संस्था बन्नको निमित्त धेरै निर्वाचित हुने आदरणीय नेताहरू अबको कान्छो पुस्ता काङ्ग्रेसभित्र देखिने तल्लो तल्लो पुस्ताहरू पनि अहिले मुख्य नेतृत्वमा अब पक्कै पनि जानुहुनेछ र पुरानो पुस्ताले पनि बुझ्नु भएको छ होला। अहिले हामीले बुझेर सङ्गठन गर्ने बेला भएको छ। हिजो नेपाली काङ्ग्रेस जनताको घरमा जनताको पिँढीमा बास बस्न जान छोडेको कारणले, जनताको के अरे काठमाडौँ आएर वृद्ध भत्ता बढाइदिन पर्यो भनेर सडक पेटीमा आमरण अनसन बसिरहेका वृद्धहरूको आँसु बुझ्न नसकेको कारणले, युवाहरूले विदेशमा होइन नेपालमै आफ्नो आफ्नो भविष्य खोज्दै गर्दाखेरि त्यो युवाको भविष्यसँग आफ्नो भावना साट्न चुकेको कारणले नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा बस्न हामी बाध्य भएका छौँ। अब त्यो प्रतिपक्षमा हामी अब सत्ता काङ्ग्रेसको मूल प्रवाहमा अथवा राष्ट्रको मूल प्रवाहमा काङ्ग्रेस जानको निमित्त अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसले यी सबै कुरा गल्ती र कमजोरीहरू सच्याउँदै नेपाली काङ्ग्रेसका आदरणीय अग्रज नेताहरू अब काठमाडौँका सिंहदरबारमुखी होइन, गाउँका पिँढीमुखी भएर कर्म गर्नलाई अगाडि बढिसक्नु भएको छ र हामी पनि अगाडि बढिसकेका छौँ।
सम्पूर्ण परिवर्तनको सबभन्दा ठुलो संवाहक र सबैभन्दा ठुलो मेरुदण्ड भनेको युवा शक्ति हो। नेपाली काङ्ग्रेसप्रतिको युवा शक्तिको विश्वास र आत्मविश्वासको कारणले अब नेपाली काङ्ग्रेसको भविष्य अब आउने निर्वाचन सँगसँगै नयाँ तरङ्ग दिने, नेपालको रूपान्तरणको निमित्त मेरुदण्डको स्वरूपमा नेपाली काङ्ग्रेसको मजबुत उपस्थिति रहने गरेर अगाडि आउँछ र नेपाली काङ्ग्रेसको भविष्य एकदम उज्जवल स्वरूपको म र म जस्ता युवाले हामीले देखिरहेका छौँ।
नेपाली काङ्ग्रेसलाई त अहिले सभापति शेरबहादुर देउवाले शक्तिमा ल्याउन खोजिराख्नु भएको छ त, राम्रो बनाउन खोजिराख्नु भएको होइन? सरकारमा आउने पनि कुरा छ, प्रधानमन्त्रीलाई भेट्न बालुवाटार जानुभएको छँदैछ, अब चाहिँ नेता सुभाष चन्द्र नेमाङले पनि भेट्न जानुभयो क्यारे, त्यो भनेको त शक्तिमा ल्याउन खोज्नु भएको छ, शक्तिशाली बनाउन खोज्नु भएन?
हामीलाई अथवा नेपाली काङ्ग्रेसलाई 5 वर्षसम्म जनताको म्यान्डेट कम्युनिस्टसँग जोडिएर बस्नको निमित्त छैन। आम नेपाली नागरिक जनताहरूले नेपाली काङ्ग्रेसलाई सामाजिक अहिलेको स्थितिमा नेपाली काङ्ग्रेसलाई 5 वर्षसम्म सामाजिक दूरी कायम गरेर कम्युनिस्टसँग बस्नको निमित्त आम नागरिकले सन्देश दिएका छन्। यो सन्देश चाहिँ पार्टी सभापतिज्यूले राम्रोसँग सोसियल डिस्टेन्स कायम राखेर बालुवाटारसँग बुढानिलकण्ठको सामाजिक दूरी कायम हुन आवश्यक छ। अहिलेको स्थिति सामाजिक दूरी कायम गरिएन भने बालुवाटारको भाइरस बुढानिलकण्ठ हुँदै सानेपासम्म छिर्छ। त्यो नेपाली काङ्ग्रेसको जीवनमा सबैभन्दा रोग प्रवेश गराउने घातक तत्त्व हुन सक्छ। त्योबाट हाम्रो पार्टीको मुख्य नेतृत्व बुढानिलकण्ठ होस् अथवा बोहराटार अथवा अन्य कुनै दरबारहरू जुन हाम्रो पार्टीको मुख्य नेतृत्वहरूले सञ्चालन गरेको र तिनै दरबारहरू माध्यमबाट बालुवाटारबाट फिजिएका भाइरसहरू सानेपासम्म नपुगोस् भन्ने आम नेपाली काङ्ग्रेसका कार्यकर्ताको चाहना, जनचाहना छ। तदनुसार 5 वर्षसम्म सामाजिक दूरी कायम गरेर कम्युनिस्टसँग सामाजिक दूरी कायम गरेर बस्नु आवश्यकता छ। कसले के भेटे, कसले के भने भन्ने गौण कुरा हो। जनताले के सन्देश दिए, आम नागरिकले के सन्देश दिए, लोकतन्त्रमा नागरिकको मत सबभन्दा ठुलो हो। त्यो मतलाई केन्द्रित गरेर काम गर्नको निमित्त हाम्रो पार्टी नेतृत्व पनि केन्द्रित हुनुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गृह र अर्थसहित मन्त्रालय दिन तयार छौँ भन्दै गर्दा हामी दोस्रोमा चाहिँ होइन, दोस्रोमा हामी बस्न तयार छैनौँ भन्नेको मतलब त हामी सरकारमा जान तयार छौँ, प्रधानमन्त्री चाहियो भनेको होइन र?
हेर्नुहोस्, मैले अहिले नै पनि भने पोस्टले गर्दाखेरि मात्र परिवर्तन सम्भव हुँदैन। कहिलेकाहीँ प्रतिपक्ष पनि बलियो सरकार हो। जनताले जसलाई जे म्यान्डेट दिए जनताको मतको मूल्याङ्कन गर्दै त्यही भूमिकामा बस्नु राजनीतिक धर्म हो। त्यहीमाथि लोकतान्त्रिक पद्धतिमा लोकतन्त्र मान्ने पार्टीको मुख्य नेतृत्वले त्यतिसम्म गलत गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। कारण किन भन्दाखेरि 5 वर्षसम्म हामीलाई प्रतिपक्षमा बस्नकै निमित्त म्यान्डेट हो। अझ हाम्रो चाहना के हो भने फुटेको कम्युनिस्टसँग होइन, अहिले जुटेको कम्युनिस्टसँग अर्को निर्वाचनमा नेपाली काङ्ग्रेस चुनावमा गएर त्यो जुटेको कम्युनिस्टलाई हराउँदै हामी पहिलो बन्ने उद्देश्यको साथमा हामी अगाडि बढ्नुपर्छ। र त्यो अगाडि बढ्नु हामीसँग आत्मविश्वास छ, हामीसँग मिसन पनि छ, हामीसँग भिजन पनि छ। हामीसँग रहेको मिसन र भिजनलाई एक ठाउँमा ल्याएर कार्यान्वयन गर्नको निमित्त देशभरि रहेका आम कार्यकर्ताको जनचाहनालाई एकतिर फाल्दै पार्टीको नेतृत्वहरूले त्यो बालुवाटार केन्द्रित र सिंहदरबार केन्द्रित बहस केन्द्रित गर्नुभयो भने त्यसले दुर्घटनातिर लान्छ, त्यतातिर केन्द्रित बहस गर्नुहुन्न र हाम्रो पार्टीको मुख्य नेतृत्वले गर्नुहुन्न भन्ने कुरामा म पूर्ण विश्वस्त छु। अब हाम्रो मिसन र भिजन भनेको के हो भने अब आउने आगामी निर्वाचन हो। आगामी निर्वाचनमा नि के हो भन्दाखेरि फुटेको कम्युनिस्ट फुटाउला, उनीहरू फुट्छन्, उनीहरू भिड्छन्, हामी बन्छौँ भन्ने होइन। जुटेका उनीहरूलाई पनि हाम्रो एजेन्डाले जितेर तिनलाई हराउँदै हामी नेपालको पहिलो पार्टी, विगतको जस्तै पहिलो पार्टी बन्न आजको आवश्यकता छ। इतिहासले नै भनेको छ, नेपाली काङ्ग्रेसले इतिहासदेखि वर्तमानसम्म जहिले पनि राष्ट्रमा सङ्कट आउँछ तहिले तहिले नेपाली काङ्ग्रेसको आवश्यकता हुन्छ र नेपाली काङ्ग्रेसको नेतृत्वले नेपाली काङ्ग्रेसको आवश्यकता जसरी राष्ट्रले महसुस गर्छ त्यही अनुसार जनचाहना अनुसार त्यो समस्या सल्भ गरेको पनि इतिहास छ। 7 सालको क्रान्तिदेखि संविधान जारी गर्दासम्म नेपाली काङ्ग्रेस त्यसमा चुकेको छैन। तर जहिले काङ्ग्रेस खुट्टा डगमगाउँछ तर नेपाली जनताले सचेत गराएर तिमीहरूले फेरि मिस्टेक गर्न लाग्यो भनेर काङ्ग्रेसलाई प्रतिपक्षमा राखिदिएका पनि हाम्रा उदाहरण छन्। अब काङ्ग्रेसले गलत गर्नुहुन्न, काङ्ग्रेस कम्युनिस्ट फुटुन् कि जुटुन् त्यो हाम्रो प्रधान सवाल होइन। हामी के गरी जुट्ने, एजेन्डामा हामी के गरी मजबुत हुने, हाम्रो भातृ संस्थाको संरचनामा हामी के गरी मजबुत बनाएर तल्लो निकायसम्म जाने र हामी आन्तरिक हाम्रो एजेन्डा जनचाहना अनुरूपको, जनइच्छा अनुरूपको रूपान्तरण गर्दै के गरी गाउँ गाउँ पिँढी पिँढीसम्म पुग्ने त्यता केन्द्रित हुनुपर्छ। अहिले बालुवाटार र सिंहदरबारको बहसमा नेपाली काङ्ग्रेस अल्झिनु र भुल्नु हुँदै हुँदैन।
तपाईँले त्यो हुँदैन भन्नुभयो, भोलि नेपाल कम्युनिस्ट पार्टी फुट्यो पनि नेपाली काङ्ग्रेस सहभागी भयो, त्यति बेला के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेसले कम्युनिस्ट फुट्यो कि रह्यो भन्ने काङ्ग्रेसको बहसको विषय हो जस्तो मलाई लाग्दैन। एउटा नागरिकको बहस, राजनीतिक रूपले नागरिकले राजनीतिक एउटा राजनीतिक कर्मीको नाताले सचेत तौरबाट हेर्नु एउटा सवाल रह्यो, तर कम्युनिस्ट फुट्ने पनि उनीहरूको सवाल हो, जुट्ने पनि उनीहरूको सवाल हो। फुट्नु र जुट्नुमा काङ्ग्रेसले के गर्ने भन्ने छैन। हाम्रो त मेरो जनचाहना अथवा मेरो चाहना भन्नुहुन्छ भने त कम्युनिस्ट फुट्नै हुन्न, कम्युनिस्ट जुट्नुपर्छ। किन जुट्नुपर्छ भन्दा हामीलाई प्रतिस्पर्धा लुते प्रतिस्पर्धीसँग होइन, बलियो प्रतिस्पर्धीसँग नै प्रतिस्पर्धा गरेर पहिलो हुनुपर्ने हाम्रो आवश्यकता छ। हामी तदनुसारको तयारी गर्न पर्ने छ। फुटेर उनीहरू कमजोर होइन, उनीहरू बलियो भएर त्योभन्दा नि बलियो हामी बन्न पर्ने छ, त्योभन्दा नि बलियो हुने मिसनको साथ हामी अगाडि बढ्नु छ। त्यो भएर उनीहरूको फुट र जुटको बहसमा हामी केन्द्रित भन्दा पनि नेपाली काङ्ग्रेस उनीहरूसँग फुट्नु र जुट्नुको सवालमा धेरै समय खर्च गर्नुहुन्न। एक दोस्रो, उनीहरू फुटुन जुटुन उनीहरूको सवाल हो। फुट्दै गर्दा अथवा जुट्दै गर्दा पनि जनताले दिएको जनचाहनाभन्दा बाहिर पार्टीको मुख्य नेतृत्वले पाइला अगाडि चाल्नुहुन्न। त्यो पाइला अगाडि चाल्दै गर्दाखेरि योभन्दा पहिला पनि कहिलेकाहीँ पार्टी नेतृत्वको गलत प्रवृत्तिको कारणले संस्था नेपाली काङ्ग्रेसलाई घाटा भएको छ। त्यस्तै गरी अर्को घाटा र अर्को दुर्घटनातिर जान्छ। त्यो दुर्घटना रोक्नको निमित्त पार्टीभित्र पनि एकजना व्यक्ति मात्र प्रधान होइन नि त, केन्द्रीय समितितिर भित्र धेरै नेताहरू हुनुहुन्छ। एकजना कसैले गल्ती गर्यो भने पनि धेरै नेताहरूको त्यो वातावरण बनाउनुहुन्छ जुन नेताहरूले जनचाहना अनुसार अर्को निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो हुनको निमित्त अहिले कम्युनिस्टको आन्तरिक खिचडीमा प्रवेश नगरिकन आन्तरिक जीवनको काङ्ग्रेस मजबुत के बनाउने भन्ने बहसमा मात्र केन्द्रित हुन्छौँ र बनाउनुहुन्छ नेतृत्वले भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। जुन बेलासम्म यो विश्वास टुट्दैन त्यो बेलासम्म यो बहस आवश्यक छैन जस्तो लाग्छ।
यो बेलामा नेपाली काङ्ग्रेस आफ्नो मातृ पार्टीलाई चाहिँ त्यो भोलिको दुर्घटनाबाट बचाउनको लागि नेप्लिसङ्घको भूमिका के छ, के हुन सक्छ?
हामी आन्तरिक जीवनमा नेपाल विद्यार्थी सङ्घ पनि काहीँ कतै समस्यामै छौँ, समस्यामा नभएको भन्ने होइन। नेपाल विद्यार्थी सङ्घ अधिवेशनबाट नयाँ नेतृत्व आउनुपर्ने त्यो स्थिति बन्न सकेन। अधिवेशनबाट नयाँ नेतृत्व आउन नसकिसके पछाडि त्यसको विकल्प भनेको तदर्थ समितिको विकल्प पनि थिएन। तदर्थ समिति आइसक्यो, 6 महिनाको समय पाएर अहिले यदि समयमा सिस्टममा अधिवेशन भएको र कोरोनाको प्रभाव नभएको भए अहिले म तपाईँसँग संवाद गर्दै गर्दा म आसन्न महाधिवेशनको बारेमा बहस गरिरहेको हुन्थेँ। हाम्रो महाधिवेशन आउनको निमित्त जम्मा 15-20 दिन बाँकी रहन्थ्यो। हामी अङ्कगणित गरेर अब नयाँ नेतृत्वको एजेन्डासहित शैक्षिक एजेन्डाका सवालमा म बहस गरिरहेको हुन्थेँ। अहिले मैले त्यो स्थिति पाएको छैन। कारण किन भन्दा 6 महिनाको समय कोरोनाको कारणले केही समय गयो भने त्योभन्दा पहिला जुन तौरबाट पार्टी नेतृत्वले केन्द्रीय समिति दिनुभयो, त्यो केन्द्रीय समितिले अधिवेशन केन्द्रित काम गर्न सकेन, कर्मकाण्ड तरिकाले केही बहसमा मात्र केन्द्रित गर्यो। त्यस कारणले गर्दा अहिलेको 6 महिना अधिवेशन गर्ने समय पूर्णता नपाइकन 6 महिना सिद्धिन लाग्यो। त्यस कारणले आन्तरिक जीवनभित्र पनि नेपाल विद्यार्थी सङ्घ, हामी नेपाल विद्यार्थी सङ्घभित्र हामी कहाँ छौँ भनेर बहस गर्न पर्ने एउटा परिस्थिति निर्माण भएको छ। त्यो कुरालाई खैर एकतिर राख्दै समग्र नेपाल विद्यार्थी सङ्घको विगतदेखि वर्तमानसम्म नेतृत्वमा रहेका साथीहरूको हाम्रो एजेन्डा, हाम्रो बहस भनेको हाम्रो पुस्ता को आकर्षणको स्वरूपमा नेपाल विद्यार्थी सङ्घले नेतृत्व गर्दै नेपाली काङ्ग्रेसलाई मजबुत बनाउनुको विकल्प हामीसँग छैन। त्यसको निमित्त अहिले समस्या के छ भने सर, नेपाल विद्यार्थी सङ्घभित्र रहेका क्षमताहरू हाम्रो पार्टी नेतृत्वले देख्दैन। हामीले त्यही सवालको नेतृत्वसँग एजेन्डाहरू उठायौँ भने उही उमेरसम्म हो। आन्तरिक पार्टी जीवनभित्र सानेपामा गएर पार्टीको मुख्य नेतृत्वलाई आफ्नो घरभित्रको सदस्यले कुनै विषयमा यो बहसको सवाल यो हो, यसरी जाउँ है भनेर नेतृत्वसँग उठायो भने त्यसलाई प्रधान विषय मान्दैन। नेताको घरमा गएर यो सवालमा यसरी जाउँ है, समाज यति परिवर्तित भइसक्यो, परिस्थिति यता ढल्किसक्यो, अब हाम्रो बहस हाम्रो एजेन्डा यता हुनुपर्छ, यो दृष्टिकोणमा अगाडि बढौँ है भनेर हामीले भन्दै गर्दा त्यो हाम्रो पार्टीको मुख्य नेतृत्वको प्रधान विषय बन्दैन। तर ती सवालमा स्वतन्त्र रूपले केही युवा साथीहरू जो हाम्रै उमेर समूहका साथीहरूले कुनै मुभमेन्ट गर्नुभयो भने त्यो चाहिँ पार्टी नेतृत्वको नै आकर्षणको सवाल बन्छ। कहीँ सत्याग्रह झन्डा बाहिरका नेता साथीहरू युवा साथीहरू गएर बस्नुभयो भने हाम्रो पार्टी नेतृत्वको हामथाम हुन्छ समर्थन गर्न जानलाई। तर सत्याग्रहकै सवालमा, धरनाकै सवालमा, एजेन्डा उठान गरेर विभिन्न विभिन्न मुभमेन्ट गर्ने सवालमा आन्तरिक पार्टी जीवनभित्र हाम्रो पुस्ताले गर्दै गर्दा त्यो हाम्रो पुस्ताले गरेको मुभमेन्ट, त्यो हाम्रो पुस्ताले गरेको परिवर्तनको आवाज हाम्रो नेताहरूले सुन्दै सुन्नुहुन्न। हामीले चिच्याएर कराउँछौँ। पार्टी सभापतिज्यूको आँगनमा गएर धेरै डेलिगेसन गऱ्यौँ। नेपाल विद्यार्थी सङ्घको यो नेतृत्व आउनुभन्दा पहिला विद्यार्थीको नेतृत्व विद्यार्थीलाई दिनुहोस् भनेर हामीले धेरै चिच्यायौँ। चिच्याउँदा पनि सुन्नुहुन्न। हामीले करायौँ, कराउँदा पनि सुने जस्तो गर्नुहुन्न। जब आन्तरिक पार्टीभित्र चिच्याउँदा कराउँदा नसुनिसके पछाडि हामीले धरना बस्यौँ, धरना पनि नदेखे जस्तो गर्नुहुन्छ। अर्थात् पार्टीको मुख्य नेतृत्व नेपाल विद्यार्थी सङ्घभित्र आबद्ध रहेका परिवर्तनका पक्षधर, जुन समयको परिवर्तन सँगसँगै हाम्रो सङ्गठन हाम्रो पार्टीलाई पनि त्यतैतिर डोराउनुपर्छ भन्ने साथीहरूको एजेन्डा सुनाउन जाँदै गर्दाखेरि दिवा सपना देखेर मस्त सुतेको जस्तो भान गरेर दिउँसै निदाए जस्तो भान गरिदिनुहुन्छ। अनि त्यही समस्या, त्यही सवाल, त्यही एजेन्डा स्वतन्त्र रूपले कसैले उठायो भने त्यो कुराले उहाँहरूलाई आकर्षित गर्छ। नजिकको तीर्थ हेला भइरहेको छ पार्टीभित्र। आदरणीय पार्टी नेतृत्वहरूले आफूसँग रहेको प्रपर्टी के हो त्यसलाई राम्रोसँग मोबिलाइज गर्नुपर्छ। नेपाली काङ्ग्रेसभित्र रहेका क्षमतावान लाखौँ युवा साथीहरू आबद्ध हुनुहुन्छ। यो युवा साथीहरूको समय, शक्ति र क्षमता बेकारमा वेस्टेज भइरहेको छ। त्यो वेस्टेज सही रूपमा कार्यान्वयन गर्नलाई पार्टीको मुख्य नेतृत्वको ध्यान गएकै छैन, त्यतातिर ध्यान दिन आवश्यक छ। यो नयाँ ऊर्जाशील युवा साथीहरूको क्षमता, उहाँहरूको क्यापासिटीलाई काङ्ग्रेसले मूल प्रवाहमा प्रयोग गर्न सक्यो भने पक्कै पनि नेपाली काङ्ग्रेस स्वतःस्फूर्त रूपले हिजोको जस्तै नेपाली काङ्ग्रेस मजबुत नेपाली काङ्ग्रेस हुन्छ, आजको जस्तो नेपाली काङ्ग्रेस पक्कै हुँदैन।
नेपाली काङ्ग्रेस कसको नेतृत्वमा गयो भने सक्रिय होला जस्तो लाग्छ तपाईँलाई?
नेपाली काङ्ग्रेस व्यक्ति कसको नेतृत्वमा जाला, कसको नेतृत्वमा जानुपर्छ त्यो फरक विषय हो। नेपाली काङ्ग्रेस विचारको नेतृत्वमा जानुपर्छ। नेपाली काङ्ग्रेसले विगतदेखि बोकेका विचारमा कहीँ न कहीँ कुनै स्वार्थको कारणले नेपाली काङ्ग्रेसको विचार बोक्ने पद्धति स्खलित हुनुहुन्न। नेपाली काङ्ग्रेसको विचार जब ढगमगाएको हुन्छ तब नेपाली काङ्ग्रेस र समग्र राष्ट्रको राजनीतिभित्र नि समस्या उत्पन्न भएको हुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेस व्यक्ति को प्रधान हुन्छ, पार्टी सभापति अब को हुन्छ, महामन्त्री को हुनुहुन्छ, उपसभापति को हुनुहुन्छ, त्यो गौण चिज हो। नेपाली काङ्ग्रेस अब क्याम्पसको कक्षा कोठादेखि स्कुलको नर्सरीसम्मको प्ले ग्रुपमा पढ्ने विद्यार्थीदेखि वृद्ध भत्ता बोक्ने बुझ्न सक्ने बाआमासम्मको भावना बुझ्न सक्ने तौरको सम्पूर्ण समुदायको सरसमस्याको साझा थलो चाहिँ हाम्रो नेपाली काङ्ग्रेस हो भन्ने बुझ्न र बुझाउन सक्ने नेतृत्व आजको आवश्यकता छ। सँगसँगै राजनीतिक तौरबाट स्वार्थ हेरेर होइन, आफ्नो नीति हेरेर अगाडि बढाउन सक्ने व्यक्ति जो कोही आए पनि व्यक्तिमा समस्या छैन। नेपाली काङ्ग्रेस नीति प्रधान तरिकाले जसले चलाउन सक्छ, नीति प्रधान तौरबाट सञ्चालन गर्न सक्ने सक्षम व्यक्तिहरू आउँदाखेरि हुन्छ।
सुशीलजी, हामी अन्तिममा छौँ। अन्तिम प्रश्न तपाईँलाई, तपाईँ आगामी अब महाधिवेशन हुँदाखेरि नेविसङ्घको अध्यक्षको उम्मेदवार हो?
नेपाल विद्यार्थी सङ्घको आसन्न महाधिवेशन अहिले कोरोनाको यत्रो समस्या छ, अब हाम्रो गति कता जान्छ भनेर हामी कन्फ्युजन छौँ। सर्वप्रथम त मैले यत्रो तपाईँको कार्यक्रम मार्फत बहस गर्दै गर्दा पनि अहिलेको विद्यार्थी राजनीति कता जाने भनेर हामी समस्यामा नै छौँ। म के हुने भन्दा पनि विद्यार्थी राजनीति कता जाने, विद्यार्थी राजनीतिको एजेन्डा कता जाने, अहिले विश्वविद्यालयदेखि क्याम्पसका कक्षा कोठा हुँदै स्कुलका कक्षा कोठासम्म समस्या छ। शैक्षिक सत्र के गरी सञ्चालन गर्ने भन्ने समस्यादेखि पाठ्यपुस्तक के गरी उपलब्ध गराउनेसम्म, पाठ्यक्रम परिमार्जित गर्ने सवालका विभिन्न यो कोरोनाभन्दा पहिलाका विषयवस्तुदेखि लिएर आएर अहिलेको पाठन के गरी सञ्चालन गर्ने र घर घरमा रहेका विद्यार्थी साथीहरूलाई शिक्षासँग के गरी, शिक्षा र पठन पाठनसँग के गरी जोड्ने भन्ने सवालमा विद्यार्थी राजनीति अथवा विद्यार्थी राजनीतिक कर्मीको सवालले त्यतातिर हामीले बहस गर्नुपर्ने, त्यतातिर केन्द्रित हुनपर्ने एउटा विद्यार्थी राजनीतिक कर्मीको कारणले गर्दाखेरि त्यो दायित्व जीवितै छ। र यी र यस्ता यावत दायित्वहरू पुरा गर्दै नेपाल विद्यार्थी सङ्घको अधिवेशन अब हाम्रो 15-20 दिनभित्रको समय सम्पन्न हुँदै गर्दा पक्कै पनि पार्टी नेतृत्वले एउटा केही न केही निर्णय गर्ला। म नेपाल विद्यार्थी सङ्घको देशभरि नै रहेका जुन बेलामा अधिवेशनको वातावरण बन्छ त्यो बेलामा देशभरिमै रहेका साथीहरू, नेपाल विद्यार्थी सङ्घसँग आबद्ध साथीहरूको राय सल्लाहले उहाँहरूले जे सल्लाह दिनुहुन्छ, अग्रज अभिभावकहरूको सल्लाह र साथीभाइहरूको ऊर्जाले जुन मार्गमा लाग भनेर प्रस्थान गर्नुहुन्छ त्यही मार्गमा म व्यक्ति त लागिहाल्छु। तर समग्रमा संस्था जुन बेलासम्म नेपाल विद्यार्थी सङ्घ जुन हाम्रो वर्गीय सवाल हो, वर्गीय सवाल केन्द्रित नबनाइकन म के हुन्छु भन्ने कुराले नि त्यसले ठुलो स्थान पाउँदैन। त्यस कारणले त्यो म के बन्छु भन्दा पनि मेरो कर्म चाहिँ नेपाल विद्यार्थी सङ्घ अथवा नेपाल विद्यार्थी सङ्घसँग गाँसिएका हामी सदस्य चाहिँ के गरी विद्यार्थी साथीहरूको देशभरिको साझा थलो बनाउन सकिन्छ त्यतातिर मेरो कर्म चाहिँ निरन्तर रूपले जारी रहन्छ।
समयको लागि धन्यवाद तपाईँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको निमित्त यो अनलाइन पाना संवादसहित यो तपाईँहरूको विभिन्न युट्युब च्यानलहरू मार्फतबाट मेरो र हाम्रो नेपाल विद्यार्थी सङ्घको विषय सन्देशहरूलाई बाहिर ल्याउनको निमित्त जुन परिस्थिति निर्माण गरिदिनु भयो, तपाईँ र इन्टायर टिमलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।